दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज मैले तपाईहरुको प्रश्नको जवाब लिएर आएको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला। भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष सचेतनाका लागि यो भिडियो सेयर गरिदिनु होला। म सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिकाका अध्यक्ष श्री प्रमानन्द जोशीसँग यतिखेर छु र म उहाँसँग आज यो विश्वमा जुन कोरोना भाइरस कोभिड-19 को जुन सङ्क्रामक अवस्था छ, यही अवस्थाबारे कुराकानी गर्न गइराखेको छु। उहाँले आफ्नो गाउँपालिकामा के के गरिराख्नु भएको छ, जुन तपाईँहरूले सामाजिक सञ्जालमा पनि थुप्रा थुप्रा प्रश्नहरू तेर्स्याइराख्नु भएको छ। लेकम गाउँपालिकामा कुन वडामा क्वारेन्टाइन छ, कहाँ छैन, यस्ता यस्ता समस्याहरू लिएर हामीले जुन कुराकानी गरिराखेका छौँ, मलाई पक्कै पनि विश्वास छ आज ती प्रश्नहरूको जवाब तपाईँहरूले पाउनुहुनेछ। अब म धेरै समय नलिइकन म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले यो वर्तमान परिप्रेक्ष्यमा यो जुन कोरोनाको भयावह स्थिति छ, यसको बारेमा आफ्नो गाउँपालिकामा के के गरिराख्नु भएको छ?
सर्वप्रथम त म नववर्ष 2077 को सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जटिल परिस्थिति विश्वमा आइरहेको घडीमा यो कोरोना भाइरस सम्बन्धी लेकम गाउँपालिकामा आफ्नो खालको तयारी चलिरहेको छ, चलाइराखेका छौँ। अहिले हामी सर्वप्रथम त नागा हाम्रो एउटा लालीमा रहेको पोल थियो, त्यसमा हामीले हेल्प डेस्क गत महिनाको 30 गते नै स्थापना गरी अगाडि बढेका थियौँ। र त्यसपछि हामीले अब स्वास्थ्यकर्मीहरू सबै आफ्नो स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य एकाइ केन्द्रहरूमा तैनात राखिएको र उनीहरूले गाउँ बस्ती टोलमा आफ्नो खालको एउटा यो कोरोना भाइरस सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू अगाडि सारेका छन् र अहिले टोल बस्तीहरूमा सबैमा जानकारी गराउँदैछन् कोरोना भाइरसकाबाट बच्नका निम्ति। अत्यन्तै संवेदनशील हुन सम्पूर्ण लेकमवासीहरूमा हामी हार्दिक अपिल गरिरहेका छौँ र के भनिरहेका छौँ भने एक अर्काप्रति नजिकबाट होइन टाढाबाट बस्नुहोस्, आफ्नै घरमा बस्ने बढीभन्दा बढी आफ्नै घर बस्ने व्यवस्था गर्नुहोस् र कतै कहीँ बाहिर गए पनि छिटफुट गए पनि सामान्य भिडभाड नगराएर शान्त र एकान्त स्थलका ढङ्गले जाने आउने र एक्लै जाने एक्लै आउने, भिडभाड नहुने नगर्ने। अस्ति हरेक संस्थाहरूमा पनि काम कारवाहीहरू अहिले हामीले ठप्प बन्द गरेका छौँ। हाम्रा सम्पूर्ण जनताका सेवाहरू अहिले स्थगन छन् जहिलेसम्म यो अवस्था साम्य हुँदैन अथवा सरकारले भनौँ 21 गतेसम्मका निम्ति एउटा बन्द गर्ने आह्वान गरेको छ, त्यसै अन्तर्गत रहेर हामी अहिले अगाडि बढेका छौँ। कुरो हामीले प्रत्येक वडाहरूमा 5-5 जना स्वयंसेवकहरू छनौट गरेर अहिले कुन मान्छे बाहिरबाट आइरहेको छ र कहाँ छ, कस्तो छ, अवस्था के छ, यो सम्पूर्ण कुराको व्यवस्थापन गर्नका निम्ति र उनीहरूको विवरण तयार गर्न हरेक वडामा 5-5 जना स्वयंसेवकहरू पनि खटाएका छौँ। र दोस्रो कुरा हाम्रो के हो भने अहिले लेकममा मास्क प्रत्येक वडामा मास्क वितरण कार्यक्रम पनि स्वयंसेवकहरू मार्फत गराइरहेका छौँ। र अरू सरसफाइका निम्ति भिडभाड हुने ठाउँमा साबुन पानी जस्ता कुराहरूको पनि व्यवस्थापन गर्दैछौँ। र यी कुराहरू गर्दा गर्दै पनि हाम्रो अहिले जटिल परिस्थिति आइरहेको हुनाले जुन बाहिरबाट आएका मान्छेहरू छन् उनीहरूको चेक जाँच गर्नका निम्ति क्वारेन्टाइन स्थापना गर्दैछौँ। आजै हाम्रो 30 बेडका निम्ति सम्पूर्ण सामानहरू 30 व्यवस्थापन गरेर 30 जनाहरूलाई एकैचोटि हामी राख्न सक्ने व्यवस्थापन र यदि थप त्यस्तो अवस्था आयो भने बिचमा पनि थप्दै जाने प्रयास गर्ने गरी गल्ला केदार मावि खरखराको भवनमा हामी यो क्वारेन्टाइन स्थापना आजै गरिरहेका छौँ र सामान पुग्दैछ, औषधि पुग्दैछ आज र अनि लुगाफाटो पुग्दैछ। यसकै कारणले हामी रोकिएका थियौँ, आज यो पुग्दैछ र स्थापना गर्दैछौँ। यसरी गइरहेको बेलामा आम जनतासित हाम्रो भनाइ के हो भने जुन बाहिरबाट आएको मान्छे छ त्यो मान्छे अलग कोठामा बसिदिए, अलग खाना खुवाइदिए, घर परिवारले 2 हप्ता जति मात्रै त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने सबभन्दा सुरक्षित हुन सक्ने थियौँ। अब 2 हप्ताभित्र कुनै किसिमको त्यस्तो साइन सिन्ड्रोम यदि बिरामको देखियो भने उपचारका प्रक्रियामा लाग्थ्यौँ, यदि कुनै त्यस्तो अवस्था देखिएन भने घर परिवारसित बस्न मिल्थ्यो। यसकारण
अनि सामाजिक सञ्जालमा यस्तो पनि छ नि, जो बाहिरबाट आएका छन् उहाँहरूले हेलचेक्र्याइँ गरिराख्नु भएको छ भन्ने, अनि घरमै बसिराख्नु भएको छ, त्यो क्वारेन्टाइनको व्यवस्था छैन भन्ने यस्ता गुनासाहरू पनि छन्।
त्यही त
र त्यसको लागि के गर्न चाहनुहुन्छ तपाईँले? प्रशासनिक व्यवस्था कस्तो अपनाइराख्नु?
मैले त अहिले दुईटा हाम्रो यी प्रकारहरूलाई जानकारी गराएको छु। सुरक्षाका दृष्टिकोणले तपाईँहरू सम्पूर्ण जनतालाई सचेत गर्नका निम्ति र तपाईँको प्रशासनिक भूमिका निर्वाह गर्नका निम्ति तपाईँहरू आफू तयारी हालतमा जहिले पनि रहिरहनुहोस्, बसिराख्नुहोस्, 24 घन्टा अपडेट सेवा दिनका निम्ति तयारीमा बस्नुहोस् भनेर उहाँहरूलाई पनि भनेको छु। त्यस्तै स्वास्थ्य कर्मीहरूलाई पनि भनेको छु। अनि अहिलेको परिस्थिति के हो भने सबभन्दा सरसफाई र एकान्त बस्ने नै उत्तम विकल्प हो। यो विकल्प यदि हामीले अपनाउन सक्यौँ भने हामी सफल हुन सक्छौँ र यो विकल्पमा हामी कहीँ कतै कमजोर हुन गयौँ भने हामी विपत्ति निम्त्याउन सक्छौँ र हामीलाई खतरा हुन सक्छ। यसकारण मलाई लागेको के हो भने सबैले बाहिरबाट आएको कुनै घर परिवारको व्यक्ति छ भने त्यसले सकभर 2 हप्ता जति त्यसलाई सेफ बसाल्ने, अलग बसाल्ने, अलग खाना खुवाउने र त्यसको रेखदेख नियन्त्रण त्यो ढङ्गले गर्न घर परिवारले सहयोग गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो र आएको व्यक्तिले पनि त्यो कुरालाई सहज रूपमा स्वीकार्नुपर्छ भन्ने हो।
अनि जस्तो
र यदि कुनैलाई त्यस्तो बिराम देखिन्छ अर्थात् ज्वरो देखिन्छ, काँसो देखिन्छ, रुगा लागेको देखिन्छ, त्यस्ता लक्षणहरू यदि कोरोना भाइरसका लक्षणहरू देखिन्छन् भने यथाशीघ्र पालिकामा हामी क्वारेन्टाइनको स्थापना गरिरहेका छौँ, त्यहाँ आउनुपर्छ, त्यहीँ जाँच गर्छौँ, त्यहीँ बसाल्छौँ, त्यही उसलाई
तपाईँले सम्पर्क नम्बर पनि छोड्नु भएको छ डाक्टरहरूको यहाँको?
मेरो सम्पर्क नम्बर सम्पूर्ण डाक्टरहरूलाई थाहा छ। अनि आम मेरो लेकमवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरा सम्पर्क नम्बरहरू जानकारी छन्। उहाँहरू जति बेला पनि सम्पर्कमा रहनुहोस् भनेर हामी अपेक्षा गरिरहेका छौँ।
जुन तपाईँले यो स्वयंसेवक विभाजन गर्नुभएको छ नि, ती स्वयंसेवकहरू प्रत्येक घरमा पुगुन् भनेर नै गर्नुभयो कि कस्तो?
एकदम एकदम प्रत्येक जनताको घर दैलोसम्म पुग्नुहोस्, के छ अवस्था सम्पूर्ण विवरण तयार गर्नुहोस् र जानकारी दिनुहोस्। अपडेट तपाईँ सम्पर्कमा, हाम्रो स्वास्थ्य कर्मीहरूको सम्पर्कमा अनि पालिकाको सम्पर्कमा रहिरहनुहोस् भनेर उनीहरूलाई भनेका छौँ। हाम्रा जनप्रतिनिधि साथीहरू एकदम सचेत भएर हरेक वडामा यो कार्य गराउनका निम्ति उनीहरू स्वयं पनि खटिराख्नु भएको छ। हाम्रा वडा अध्यक्षहरू, हाम्रा वडा सदस्यहरू सम्पूर्णलाई हामीले अस्ति 10 गते एउटा यो कोरोना भाइरस सम्बन्धीको एउटा हाम्रो समिति छ, उक्त समितिको बैठक बसालेर सम्पूर्ण जनप्रतिनिधिहरू परिचालन र स्वयंसेवकहरू परिचालन, स्वास्थ्यकर्मीहरू परिचालन गरेर हामी अगाडि बढिरहेका छौँ। अहिले
अनि जस्तो मैले हिजो नै सामाजिक सञ्जालमा देखेको थिएँ, केही लेकमवासीहरूले जुन बाहिरतिर छन्, कोही इन्डियातिर छन्, कोही विदेशतिर छन्, उहाँहरूले यस्तो पनि आरोप प्रत्यारोप लगाइराख्नु भएको थियो कि लेकमका प्रतिनिधिहरूले काम गर्नुभन्दा पनि यस्तो संवेदनशील अवस्थामा सुरक्षा दिनुभन्दा पनि मोबाइलमा फोटोहरू अपलोड गरिराखेका छन् भन्ने यस्तो पनि थियो। यसमा के भन्न चाहनुहुन्छ?
कुनै कसै साथीले के गर्यो होला त्यसमा मैले भन्नु केही छैन, त्यो उसको आफ्नो विवेक हो, उसको आफ्नो विचार हो र उसको आफ्नो नैतिकता हो, त्यो उसैसित जोडिएला, मैले भन्नु केही छैन।
तपाईँले जे होस् काम गरिराख्नु भएको छ।
तर जे होस् हामी के छ भने नागामा आएको मान्छेलाई भित्र्याउने, यसका निम्ति हाम्रो दार्चुला पनि 7 जना जति नागामा पुगेका छन् भन्ने खबर हिजो पाउने बित्तिकै नै मैले जिल्ला प्रशासन र जिल्ला समन्वय प्रमुखज्यूसित समन्वय गरी चाँडोभन्दा चाँडो तिनीहरूलाई भेट्र्याउन सकिन्छ कि भनेर प्रश्न गर्दा उहाँले हामी सकभर राति नै भेट्र्याउँछौँ, हामी पहलमा लागिरहेका छौँ, तपाईँ ढुक्क हुनुहोस्। र 58 जना सङ्ख्या त्यहाँ पुगेको छ। लेकमको मात्र होइन, यो जिल्लाको अथवा देशको अन्यत्र भूगोलको मान्छे पनि त्यहाँ पुगेको छ भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ। सायद अहिले सम्पर्क हुन सकेन, म फोन दुई तीनपल्ट फोन गर्दै थिएँ, लागेन फोन र सकभर भित्रिए होला, नभएपछि छिट्टै भित्र्याउने पहल भइसकेको थियो र यसमा म आफू विश्वस्त छु। अनि अब आइसकेपछि उनीहरूको अवस्था के छ, यदि गम्भीर त्यहाँ हाम्रो जिल्ला मा अथवा त्यो पुलघाटमै उहाँहरूको चेक हुन्छ, चेक भएर भेट्टाइसकेपछि अवस्था गम्भीर हो, यदि कुनैमा त्यस्तो लक्षण देखिन्छ भने त्यसलाई लेकम गाउँपालिकाले हार्दिकताका साथ क्वारेन्टाइन व्यवस्थापन गर्दै राख्ने प्रक्रियामा पनि मैले जिल्ला समन्वय प्रमुखज्यूसित हिजो बेलुका सम्पर्क गरी यो कुरा पनि भनिसकेको छु। र आज तिनीहरूको अवस्था सम्पूर्ण दिनमा हामी बुझ्छौँ, कहाँ छन्, के छन्, कहाँ कहाँ को को व्यक्ति हो, के अवस्थामा छ, त्यसको पनि हामी भनौँ उपचारका निम्ति हामी तयारीमा छौँ र रहनेछौँ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
उपचार गर्नु।
र अहिले म एउटा कुरा के पनि थपौँ भने सकभर जुन नेपाली अथवा जुन लेकमवासी जुन ठाउँमा छ त्यहीँ बसिदिनु उत्तम छ।
अनि जस्तो तपाईँको
यदि त्यो हुन सकेन, नागाइमा पुगिहाल्यो भने पहल गरेर पनि भित्र्याउन पनि लेकम गाउँपालिका लगायत दार्चुला को सम्पूर्ण जनप्रतिनिधि, सुरक्षा निकायहरू, प्रशासन तयारीमा लागिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो मिडिया मार्फत यो आम जनतालाई म के भन्न चाहन्छु भने स्वच्छ, सफा र एकान्त स्थलमा बस्नका निम्ति सम्पूर्ण लेकमवासीहरूलाई हार्दिक हार्दिक म अपिल गर्न चाहन्छु।
जस्तो यस्तो पनि यसो पनि छ समस्या कस्तो छ भने इन्डियातिर जानुभएको छ, जम्मूतिर छन् कतिपय, मलाई कन्ट्याक्ट पनि गरिराख्नु भएको थियो, उहाँहरूले अब काम पाइराखेका छैन, के अरे सेठहरूले उहाँलाई छोडिदिनु भएको छ। अनि बस्नुपर्ने अलग अलग कोठामा 3-4 फिट टाढा बस्नुपर्ने, तर उहाँलाई खान बस्नको लागि पनि समस्या छ होइन यहाँ लेकमवासीहरू है, यस्तो त तमाम होला। तर तीहरूको लागि तपाईँहरूले तीहरूलाई के भन्न चाहनुहुन्छ र तीहरूको लागि के के सोच्नु भएको छ? जस्तो बाहिर देश छन्, उहाँ असुरक्षित छन्, यो अवस्थामा के गर्नुहुन्छ, के के पहलहरू गरिराख्नु भएको छ?
यो अवस्थामा हामीले गर्न सक्ने पहल भनेको सकभर उनीहरूको व्यवस्थापन, जसले अहिलेसम्म उसलाई राख्या छ, जसले अहिलेसम्म उनीहरूद्वारा काम गराएको छ, त्यो मान्छेको त्यो संस्था अथवा त्यो निकाय, त्यो व्यक्तिको दायित्व हो, जिम्मेवारी हो र उसले आफूसित राख्नुपर्छ र उनीहरूलाई बसन्जेलसम्मको खाना बस्न व्यवस्थापन गरिदिनुपर्छ भन्ने हामी त्यो जुन भनौँ जुन सरकारमा पनि अथवा भारतमा होस् अथवा अन्य राष्ट्रमा होस् हाम्रो नेपाली गएको छ भने उसले जसले अहिलेसम्म काम गराएको छ उसले बस्न र खाना व्यवस्थापन गरिदिनुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। र तथापि पनि गर्न
त्यसको लागि परराष्ट्र स्तरसँग अनि यहाँका प्रतिनिधिहरूसँग त्यस्तो कुराकानी
यो कुरा त मेरो लेभलबाट होइन, यो केन्द्रीय स्तरको लेभलबाट यसको प्रयास गरियोस् र केन्द्रीय माननीयहरू, मन्त्रीज्यूहरू र प्रधानमन्त्रीज्यूद्वारा यो मल्लो स्तरको मल्लो लेभलमा यो कुरा चल्नुपर्छ, चलाइनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
तपाईँले त्यो गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ?
यो कुरा म माननीय ज्यू मार्फत यो कुराको पहल अस्ति पनि नेपालीहरूको अवस्था के हुने बाहिर बसेकाहरू भन्ने विषयमा मैले सोधेको थिएँ। सकभर यथास्थानमा बस्नु ठिक छ, नभए नागामा पुगिसकेको छ भने भित्र्याउनका निम्ति, हाम्रो नेपाल भित्र्याउनका निम्ति हामी तयारीमा छौँ भनेर जवाब दिनुभएको थियो। अझै म यो कुरामा उहाँलाई घचघच्याउने छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अन्तमा हामीलाई हेरिराख्नुभएका देश विदेशका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेषतः लेकमवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तमा लेकमवासीहरूलाई के भन्न चाहन्छु भने यो लेकमको देवी देवता र पशुपतिनाथले यस्तो बिजोग भएको घडीको यो भाइरसलाई समाप्त गरिदिउन् र सम्पूर्ण देशवासी र लेकमवासीहरू शान्तिसित बाँच्न पाउन् भन्ने अपेक्षा गर्न चाहन्छु।
समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू, उहाँले हरेक मानवका लागि एउटा सन्देश दिनुभएको छ, त्यो सन्देशको हामी सम्पूर्ण लेकमवासीहरू लगायत सम्पूर्ण नेपालीहरूले पालना गरौँ। म यस्तै भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.